नेपालको बागमती प्रदेश स्थित काभ्रेपलाञ्चोक जिल्लामा रहेको धुलिखेल नगरपालिका सबै क्षेत्रको कार्य सम्पादनमा उत्कृष्ट रहँदै आएको छ। पूर्वाधार विकास, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा र वातावरणको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको धुलिखेल नगरपालिकाको कार्य सम्पादन नतिजा प्रशंसायोग्य छ। उजाडिएका डाँडाकाँडामा हुरी बतासले गर्दा धुलै धुलो हुने भएकाले धुलिखेल नाम रहन गएको यो स्थान अहिले काठमाडौँको वैकल्पिक स्थानका रूपमा पनि स्थापित हुँदै गएको छ। वायु प्रदूषणका कारण काठमाडौँबाट धुलिखेल बसाइँ सर्नेको सङ्ख्या पनि बढ्दै गएको तथ्याङ्कले देखाएको छ। जिल्लाकै सदरमुकामका रूपमा रहेको धुलिखेललाई विश्व स्वास्थ्य सङ्गठनले समेत स्वस्थ सहरको मान्यता दिएको छ। दक्षिण एसियाका 23वटा देशहरू समावेश भएको स्वस्थ शहर नेटवर्कमा सङ्गठनको मूल्याङ्कनले धुलिखेललाई एसियाकै दोस्रो लेभलको स्वस्थ सहरको सूचीमा राखेको हो। स्वस्थ शहर भएपछि 5000 अमेरिकी डलरबाट यो नगरपालिका पुरस्कृत भएको थियो। यी र यस्ता उपलब्धि हासिल गर्न धुलिखेलको एक्लो प्रयासले पक्कै पनि सम्भव थिएन। नगरपालिकालाई विभिन्न दातृ निकायको साथ, समन्वय र सहयोगले यी प्रशंसनीय उपलब्धि हासिल भएको स्वयं नगरपालिका प्रमुख अशोक कुमार बेन्जु बताउँछन्।
हामीसँग मात्र भएको बजेटले चाहिँ हाम्रो यो कार्यमा हामी सफल हुन गाह्रो थियो। त्यसकारणले हामीले राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा र स्थानीय जनताहरूको साझेदारी र समन्वयमा विकासका आयोजनाहरूलाई चाहिँ हामीले अगाडि बढायौँ। आज धुलिखेल नगरपालिका नेपालकै पहिलो स्वस्थ शहर, एसियाको दोस्रो स्वस्थ शहर WHOबाट घोषणा भएको छ।
धुलिखेलका नीति तथा कार्यक्रमको कार्यान्वयनका क्रममा विभिन्न दातृ निकायले आर्थिक तथा प्राविधिक सहयोग गरेका छन्, जसमध्ये सरोमा सिटी र राइनोकिनो जापानले कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण र प्रविधि मैत्री बनाउन सघाए। त्यस्तै एसिया तथा प्रशान्तका लागि संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक आयोग र दक्षिण एसियाको दिगोपनाका लागि स्थानीय सरकारको संस्था आइसिएलईआईले नगरपालिकाको स्वैच्छिक स्थानीय समीक्षा सम्पन्न गर्न सहयोग गरेका थिए। त्यसैगरी climate and development knowledge network CDKN तथा लोकल गभर्नमेन्ट फर सस्टेनेबिलिटी दक्षिण एसियाले नगरपालिकाको स्थानीय जलवायु अनुकूलन कार्ययोजना कार्यान्वयनमा सघाउँदै आएको छ। Australian volunteer programme international development इन्स्टिच्युटले कृषि क्षेत्रमा सहयोग गरेका छन्। धुलिखेललाई माथि उठाउन दक्षिण कोरियाको उज्जिन काउन्टी र मुङयङ नगरपालिका, चीनको सियान नगरपालिका, अमेरिकाको टाउन अफ हर्डन र बोस्टन सिटी, जापानको सरोमा सिटीले यस नगरपालिकालाई सहयोग गर्ने प्रक्रियामै छन्। अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालका तर्फबाट राम्रो छवि बनाएको धुलिखेलमा यस्तै कार्यक्रमका कारण त्यहाँका बासिन्दाको जीवनस्तर पनि सुधारोन्मुख छ।